सबैभन्दा कमन फुड एलर्जिज कुन फुडले गर्दाखेरि हुन्छ?
हजुर, फुड एलर्जी चाहिँ अब युजली दुईवटा कुरामा बाँड्नुपर्छ हामीले। एउटा टक्सिनसँग रिलेटेड अथवा फुड पोइजनिङ भन्नु पऱ्यो होइन, एउटा चाहिँ एलर्जीसँग रिलेटेड।
हजुर।
के एलर्जी भने आइजी मेडिएट भन्छौँ हामी, जस्तो यो आस्थमा हुने मान्छे, दम हुने मान्छे, कसैको रुवाखोकी लाग्ला, गाह्रो होला भन्ने जस्तै।
हजुर। हजुर।
सो प्योर एलर्जी एउटामा राखौँ, एउटा चाहिँ टक्सिन रिलेटेड, जस्तो अब एकदम धेरै एन्टिबायोटिक युज गर्ने मान्छे होइन, एकदम धेरै प्यान्टोप्राजोल खाने मान्छे, अलिकति के खाना खाए पनि पच्दैन, त्यो एडिक्सन भइसकेको हुन्छ, शरीरमा म्याग्नेजियमको लेभल पनि कम हुन्छ, भिटामिन B12 को मात्रा पनि कम हुन्छ।
हजुर।
सो नर्मल फुड्स खाँदाखेरि पनि अपच हुने, त्यसलाई चाहिँ अब एउटा एउटा भागमा राखौँ। अब अर्को भने चाहिँ तपाईँको एलर्जी, प्योर एलर्जी के, जस्तो अब कसैलाई मैदा अपच होला, कसैलाई तपाईँको काजु अपच होला। अब यसो इन्सिडेन्स हेर्दाखेरि वर्ल्ड वाइड चाहिँ एकदम कमन छ, 3 to 8% food allergy is common कि वर्ल्डमा, वर्ल्ड वाइड हरेक 10 जनामा 3 जनादेखि 8 जनामा चाहिँ फुड एलर्जी एकदम कमन छ।
यसको केही प्रपर साइन हुन्छ यो फुड मलाई पचेन भन्ने?
फुड एलर्जी युजली मैले त्यो भन्दै थिएँ, 3देखि 8 जनामा चाहिँ एकदम कमन के छ भने क्यास्यु, काजुको एलर्जी, दहीको एलर्जी, कुनै पनि सिड्सको, कुनै पनि नट्सको होइन, बदाम होला, ठुलो बदाम होला, यिनीहरूको चाहिँ एकदम धेरै इन्सिडेन्स छ।
हो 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 हो।
अब दुधकै एलर्जी पनि छ, त्यसलाई हामीले एड गर्नै पर्छ यो टपिकमा है। 90% of Asian population are lactose intolerant भनेको मतलब एसियामा हुने 90% मान्छे चाहिँ दुध अपच छ कि, दुध पच्दैन, दुध एन्ड डेरी प्रडक्ट्स।
90%? Okay okay.
यो कुरा हामीलाई अब थाहा छ, धेरैलाई थाहा छ, धेरैलाई थाहा नै छैन, 90% थाहा नै छैन होला। 90%लाई चाहिँ ल्याक्टोज इन्टोलरेन्स छ। तर अब यो चाहिँ एज अनुसार राम्रो पनि हुन्छ। फेरि गुड पार्ट चाहिँ जस्तो बच्चा बच्चीले दुध पच्दैन, धेरैजनाले याद गर्नुभयो होला, कतिजनाले डाइरिया भएको देख्छौँ, कतिजनाले ब्लिडिङै भएको भनेर सिम्टम्स आउनुहुन्छ दुध खाँदाखेरि होइन।
Okay.
सो 90% एसियन चाहिँ ल्याक्टोज इन्टोलरेन्ट, र ल्याक्टोज इन्टोलरेन्ट गरेर चाहिँ त्यसले गर्दा ग्यास्ट्राइटिसको सिम्टम्स पनि मिल्दोजुल्दो पनि छ कि धेरैलाई दुध खाएर ग्यास्ट्राइटिस हुने एकदम धेरै मान्छे हुनुहुन्छ। त्यही भएर युजली हामी के भन्छौँ भने अब 1 glass of milk is fine होइन, आधी ग्लासदेखि एक ग्लाससम्म दिनमा खान ठिक छ। राति दुध खानै हुँदैन।
हो,
राति जुन हाम्रो यो नेपालीमा ट्रेन्ड छ नि, हिन्दू कल्चरमा ट्रेन्ड छ, राति सुत्न अगाडि खानुपर्छ दुध, स्लिप पनि राम्रो हुन्छ भनेर।
अझ बेसार हालेर। हो।
तर अब सबैलाई भयो नभनौँ, जसलाई दुध अलि अपच हुन्छ, ग्यास्ट्राइटिस हुन्छ दुध खाएर, उनीहरू चाहिँ बेलुकाको टाइम, इभिनिङ टाइम पछि दुध खाँदै नखानुहोस्। त्यसले नै फुड पोइजनिङ जस्तो हुने अथवा ग्यास्ट्राइटिस हुने रिजन चाहिँ नम्बर 1 एकदम कमन त्यही हो है। अब अरू कन्ट्रीमा पनि छ, अरू पार्ट अफ वर्ल्डमा पनि छ। सो दुधलाई चाहिँ एकदम इन्हान्स गरेँ मैले, 90% एसियनमा छ, प्रुभन कुरा हो, रिसर्चमा अलरेडी प्रुभन कुरा हो। तर अब ग्रेजुअली एज अनुसार राम्रो हुँदै पनि हुन्छ कि बच्चाहरूको 5 इयर्स 10 इयर्स पुगिसकेपछि धेरैलाई त्यो घट्दै गएको हुन्छ, कसैलाई त पर्सिस्ट हुन्छ पछिसम्म पनि। अब कसलाई छ त थाहा पाउनु पऱ्यो आफै, अथवा अब फिजिसियन अथवा ग्यास्ट्रोइन्टरोलोजिस्टलाई भेट्नु पऱ्यो।
हो हो। साइन सिम्टम चाहिँ यसको ग्यास्ट्राइटिसकै जस्तो हो।
सिम्टम्स ग्यास्ट्राइटिसको जस्तो जलनै हुने, पोल्ने नै, अपचै हुने, छाती पोल्ने नै हो युजली सिम्टम्स चाहिँ।
पोल्ने। हो
अब डाइरिया पनि हुन्छ कसै कसैलाई। सो मैले कहाँ जोडेँ भने फुड एलर्जीको।
हो।
सो फुड एलर्जीको मेन सिम्टम्स भनेको ग्यास्ट्राइटिससँग रिलेटेड भोमिटिङ हुने अथवा फुड पोइजनिङ भनेर हामी हेर्छौँ नि इमर्जेन्सीमा।
हो।
फुड पोइजनिङ भन्यो अब डाइरिया छ, पातलो दिशा टन्नै आएको छ, भोमिटिङ एकदम मल्टिपल एपिसोड्स छ, त्यो चाहिँ फुड पोइजनिङको नम्बर 1 चाहिँ सिम्टम्स हो कि। सो फुड एलर्जी भन्दाखेरि अब यिनीहरू चाहिँ टक्सिन्स भयो, बाहिरको खानेकुरा भयो, अपच भयो होइन, अब कीटाणुहरूले गर्दा होला, भाइरसले गर्दा होला, रोटा भाइरस भन्ने हुन्छ डाइरिया गराउने होइन। अब एक्युट ग्यास्ट्रोइन्टराइटिस भन्छौँ हामी, भाइरलले गर्दा हो। नम्बर 1 कज चाहिँ फुड पोइजनिङ हुने चाहिँ भाइरसले गर्दा हो होइन। अब त्यो बाहेक मेन त कीटाणु नै हो, ब्याक्टेरियाहरूले गर्दाखेरि पनि हुन्छ, भाइरस चाहिँ मोस्ट कमन हो। एलर्जी कुनको एलर्जी छ त आफैले थाहा पाउनुपर्ने कुरा हो।
हो।
अब कतिवटा एलर्जी टेस्ट पनि हुन्छ, जस्तो स्किन एलर्जी टेस्टहरू छ, हाम्रो काठमाडौँमा पनि छ राम्रो राम्रो ल्याबहरूमा, स्किनबाट प्रिक गरेर चाहिँ कुन कुन खानाकुराको एलर्जी छ, कसैलाई अब तपाईँको मकैको होला होइन, कसैलाई पिनट्सको होला, कसैलाई जिन्जरको पनि देख्छु म, अदुवा खाएर लसुन खाएर पनि एलर्जी हुन्छ होइन। त्यो अपच ग्यास्ट्राइटिस नै जोडेर हुन्छ लास्टमा चाहिँ।
ओके ओके।
सो त्यो गर्न त अब टेस्टहरू नै गर्नु पऱ्यो, आफै थाहा पाउनु पऱ्यो। त्यो बाहेक चाहिँ अब हेल्थी गट राख्नु पऱ्यो, पेटलाई स्वच्छ राख्नु पऱ्यो, जसलाई चाहिँ अब अघि नै दोहोऱ्याउँ, प्लान्ट बेस्ड डायट नै बढी गरेर एनिमल बेस्ड डायट कम गर्ने होइन, सबै कुरा मोडरेसनमा ठिक्क मात्रामा खाने।
हजुर। अँ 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 हो। अँ।